14 वर्षका बुद्ध तामाङ लेख्ने, पढ्ने, रमाउने र घुम्ने उमेरमा कहिले हस्पिटलको बेडमा त कहिले घरको बेडमा जीवन र मरणको दोसाँधमा बाँचिरहेका छन्। उनको यो अवस्था पक्कै पनि तपाईहरूले देखिसक्नु भएको छ होला। शरीर निकै सुकेर हाड मात्र बाँकी छ। न त उनी हिँड्न सक्छन्, न त खान सक्छन्, न त सजिलै नै बोल्न सक्छन्। उनको यो अवस्थाको भाग्यदारी हुन् त केवल नोबेल अस्पतालका डाक्टर, जसले 14 वर्षे बुद्ध तामाङ साइकलबाट लडेको बेला अपरेसन गरेका थिए। अपरेसन गर्दा निकै ठुलो गल्ती गरेपछि आज बुद्ध तामाङ यो अवस्थामा पुगेका छन्। उनको यस्तो अवस्थामा न त उनकी आमा उनीसँग छिन्, न त बुबा नै। बुबा आफैमा बिरामी भएर थला परेका छन् भने आमा बुद्ध सानै हुँदा अन्तै छोडेर गइन्। बुद्धको यो अवस्था देखेर पक्कै पनि सबैजनाको मन रुन्छ होला। बुद्ध भन्छन्, म बाँच्न चाहन्छु, सबैसँग रमाउन चाहन्छु, अझै धेरै पढ्न चाहन्छु। उनको यो आवाज सुनेर हामीलाई पनि निकै नरमाइलो लाग्यो। आउनुहोस् अब कुराकानीतर्फ लागौँ। कुराकानी चाहिँ बाबुसँग गर्न चाहन्छ, तर पनि बाबुको जुन अवस्था देखिरहेको छु पक्कै पनि उहाँ बोल्न सक्नुहुन्न जस्तो चाहिँ लागिरहेछ, तर पनि ट्राई गरौँ उहाँ बोल्न सक्छ कि बोल्नुहुन्न। बाबु बोल्न सकिन्छ?
सकिन्छ।
सकिन्छ है। अहिले चाहिँ कस्तो फिल भइरहेछ? सन्चो भइरहेछ जस्तो लाग्छ हजुरलाई? सन्चो भइरहेछ है? ए गाह्रो गाह्रो भइरहेछ?
गाह्रो गाह्रो भन्छ।
ओके, घाउहरू दुखिरहेछ है?
ढाडतिर दुख्छ अनि
बोल्न गाह्रो भइरहेछ हो?
बोल्दाखेरि सास उयो पर्छ।
ओके, म हजुरसँग धेरै कुरा गर्दिनँ, हजुर के भन्नुहुन्छ?
धेरै मलाई बचाउनुहोस्, निको पारिदिनुहोस् भनेर।
म पनि बाँच्न चाहन्छु।
म बाँच्न चाहन्छु।
अरू जस्तै गरी म पनि हिँड्न चाहन्छु।
तपाईँहरूले सहयोग गरिदिनु होला।
ओके, हजुरलाई एकदम गाह्रो भएको जस्तो लाग्यो मलाई। म धेरै कुराकानी हजुरसँग गर्दिनँ। पक्कै पनि जसले यो भिडियो हेरेर बस्नु भएको छ हजुरलाई सहयोग गर्नुहुनेछ। एक दिन हजुर निको भएर हिँड्नुहुनेछ, स्कुल जानुहुनेछ, आफ्नो साथीहरूसँग इन्जोय गर्नुहुनेछ है त।
हस्।
एकदमै नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु स्याङ्गाली खबरमा र अन्य अनलाइनहरूमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। यति बेला हामी जोरपाटीमा रहेको 52 धारामा आइपुगेका छौँ र एकजना बाबु हुनुहुन्छ जो चाहिँ साइकल चलाउँदाखेरि लड्नु भएको थियो र उहाँ लडिसकेपछि उहाँलाई चाहिँ हस्पिटल पनि पुर्याइएको थियो। हस्पिटलमा पुर्याइसकेपछि डाक्टरहरूले उहाँको अपरेसन पनि गर्नुभएको थियो र डाक्टरहरूको मिस्टेककै कारणले उहाँको अपरेसन गरेको घाउहरू पनि अझ निको भएको छैन र आन्द्राहरू पनि मिस्टेक ठाउँमा जोडेको छ भन्ने कुराहरू हामीले सुनेका थियौँ र त्यही कुरा सुनिसकेपछि आज हामी उहाँ बसेको रुमसम्म आइपुगेका छौँ। के रहेछ वास्तविक कुरा उहाँको फुपूसँग गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम सबिना तामाङ,
अनि बाबुको परिचय चाहिँ?
बाबुको बुद्ध तामाङ।
बुद्ध तामाङ।
हजुर,
अहिले चाहिँ कति वर्षको हुनुभयो उहाँ?
14 वर्ष।
14 वर्षको।
हजुर,
साइकलबाट लडेको कुराहरू आइरहेको थियो होइन, कति महिना अथवा कहिले चाहिँ उहाँ लड्नु भएको?
जेठको 2 गते लड्नुभएको। अनि जेठको 2 गते लडेपछि अनि त्यहाँबाट बेहोस भयो। बेहोस भएन अनि त्यहाँबाट हस्पिटल लानुभयो। कटारीको डक्टरले चाहिँ विराटनगर लानु भनेर भन्नुभयो अरे। अनि विराटनगर लगेपछि 2 गते अपरेसन हुन्छ भनेर भनेर भर्ना गरेर पुरै उयो गरिसकेपछि भिडियो एक्सरेहरू जम्मै गर्नुभयो। गरिसकेपछि उनीहरूले के भन्नुभयो भने भित्र फियोमा चोट लागेको छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट हुन्छ भनेर भन्नुभयो दाइहरूले। त्यहाँबाट गर्नु उयो अपरेसन गर्नुको लागि बेलुका गर्ने भनेर पुरै गऱ्यो। बेलुका गर्दैन, फेरि भोलिपल्ट गर्छु भने भोलिपल्ट पनि गरेन। पर्सिपल्ट 4 गतेको दिन चाहिँ उनीहरूले अपरेसन गर्ने भनेर भन्नुभयो होइन। अनि अपरेसन गर्नुभयो। गर्नुभयो भने उनीहरूले फियोको भनेर 45,000 डिपोजिट राखेर गर्नुभयो। गरेपछि लास्टमा आन्द्रा ए भुँडी पल परेको छ भनेर भन्नुभयो होइन। भुँडी पल पऱ्यो भनेर भनेपछि अनि भुँडी सिलाइदियो, त्यो फियो गरेन, फियो टाली मात्रै दिएर सिलाएर अनि काट्नु परेन, भुँडी फुटेको रहेछ भनेर भन्नुभयो अरे। अनि त्यहाँबाट उनीहरूले फेरि सिलाए, सिलाएपछि ल तपाईँको बिरामी आइसीमा हाल्नुपर्छ भनेर आइसीमा हालेर, आइसीमा हालिसकेपछि चाहिँ त्यहाँनिर ठ्याक्कै 8 दिनसम्म राख्यो आइसीभित्र। अनि आइसीभित्र 8 दिन राखेपछि 2 दिन बेडमा माथि निकाल्यो। बेडमा निकालेपछि चाहिँ फेरि 2 दिनबाट फेरि त्यो टाँका पाकेर पुरै त्यहाँबाट दिशा निक्ल्यो क्या। अनि दिशा निक्लेपछि के भएर दिशा निक्ल्यो भनेर भनेर यो रुङ्ने भाइहरूले चाहिँ, अनि रुङ्ने भाइहरूले त्यसो भन्दाखेरि दिशा गनायो, दिशा गनायो भनेर पछि भन्दाखेरि के भयो, पेट दुखेको के भयो भनेर फेरि डक्टरले लु अपरेसन गर्नुपर्छ भनेर भनेर अब अनि अपरेसन गर्ने भनेर अब बहिनीले फेरि उताबाट फोन गर्यो, दिदी फोन उयो के अरे अपरेसन गर्नुपर्छ अरे नाना तिमीहरू पनि आइज न भनेर भन्यो क्या मलाई। अनि म चाहिँ भ्याउँदिनँ, तिमीहरू बसेर गर्न भनेर भन्यो। अनि पहिला सुरु घाँटीको गर्नुपर्छ भने क्या, त्यो दुध खुवाउनुपर्छ अरे घाँटीबाट। अनि त्यहाँबाट घाँटीको गर्नुपर्छ भनेर भन्यो। अनि घाँटीको अपरेसन गऱ्यो। घाँटीको अपरेसन गरेर फेरि एकछिन पछाडि त्यसको भोलिपल्ट चाहिँ लगेछ पेटको गर्नु। अनि पेटको गर्नु भोलिपल्ट लग्यो भने 15 गते ठ्याक्क पेटको गर्नु लग्यो। म पनि 15 गते गएँ यहाँबाट। अनि म जाँदाखेरि अपरेसन गरिसकेको थिएँ।
ओके, यो अलिकति कुरा चाहिँ रोक्न चाहेँ होइन। जस्तै जब चाहिँ उहाँ लड्नुभयो, लडिसकेपछि उहाँलाई हस्पिटल पुऱ्याइयो होइन, हस्पिटल पुऱ्याइसकेपछि फर्स्ट अपरेसन भएपछि चाहिँ कति दिनपछि अथवा कति टाइमपछि चाहिँ सेकेन्ड अपरेसन हुनुभएको
14 गते, पहिला 2 गते गर्नुभयो, ए 4 गते गर्नुभयो। 4 गते गरेपछि चाहिँ अनि 8 दिनसम्म आइसीमा राख्यो। त्यहाँबाट 2 गते बेडमा लग्यो माथि, माथि बेडबाट निकाल्यो फेरि दिशा निक्ल्यो 2 गते, ए 8 गते, 8 गते दिशा निक्लेपछि अनि फेरि अपरेसन गर्नुपर्छ भनेपछि फेरि 14 गते फेरि अपरेसन गरिदियो।
थियो? छोटो समयमा दुईवटा अपरेसन गरियो होइन,
हजुर दुइटा छोटो छोटोमा अब 4 गते चाहिँ गरेँ, 4 गतेबाट फेरि 14 गते गरिहालेँ के। अनि 14 गते तुरुन्त गरिहालेँ। गरिसकेपछि अनि फेरि त्यो दिशा निक्ल्यो भनेर फेरि अपरेसन गर्दा तिते आन्द्रा र ठुलो आन्द्रा पाल परेको छ भनेर भन्नुभयो क्या। अनि त्यहाँबाट दिशा उयो भएको रहेछ भनेर भन्नुभयो। अनि मैले चाहिँ भने किन त्यस्तरी, अनि मैले पछि गएर बुझ्दाखेरि किन त्यस्तरी दिशा निक्ल्यो, के गरी निक्ल्यो, तपाईँहरूले त्यत्रो चिरेपछि नि हेर्नु पर्थ्यो राम्ररी कसरी निक्ल्यो, उयो हुनुपर्ने। अब डक्टरले त्यत्रो चिरेर माथिबाट चिरिसक्यो भने त तपाईँहरूले यो गाईबस्तु होइन, मान्छेको जिन्दगी हो, एउटा मात्रै छोरा छ होइन, उसको बुवा भोलि केही हुन्छ यो छोरा मऱ्यो भने, बोजूले सानोदेखि हुर्काउनु भएको, दुःखले दुध खुवाएर हुर्काएको बोजूले, नाति एउटा मात्रै हो, धेरै माया गर्छ, त्यही भएर राम्ररी गरिदिनु पर्थ्यो, तपाईँहरूले किन बिगारिदिनु भएको भनेर मैले भनेँ नि त। त्यसो भन्दाखेरि तपाईँ को हो भनेर भने क्या, मैले अलिक झर्केर कराएँ नि त, अब यस्तो गरेन, यस्तो अवस्थामा किन यस्तो गरिदिनु भएको भनेर भन्दाखेरि म उहाँको फुपू हो भनेर भने क्या, फुपू हो भनेर भने ए भनेर भन्यो। अनि के अरे तपाईँहरूको जम्मै घर सल्लाह मिलेर हामीले गरिदिएको, त्यस्तो हामीले जबरजस्ती गरेको होइन भनेर भने क्या। अनि जबरजस्ती नगरे पनि तपाईँहरूले अब राम्ररी गरिदिनु पऱ्यो नि त होइन, अब त्यत्रो चिरेर गरिसकेपछि तपाईँहरूले त्यो पुरै राम्ररी हेरेर मात्रै सिलाइदिनु पर्थ्यो, किन नहेरिदिनु भएको भनेर भनेको, त्यतिखेर देखेन भनेर भन्नुभयो भने त अब नदेखेपछि त तिनीहरूले फुटाएको हुनु पऱ्यो नि त होइन। अब त्यत्रो चिरेपछि त तिनीहरूले देख्नु पर्थ्यो, अनि देखेन त्यतिखेर, पछि चाहिँ अब अपरेसन गर्दा देख्यो भनेर भने त्यो त तपाईँहरूको कारणले फुटाउनु भएको, तपाईँहरू सिकारो डक्टर परेर जम्मै त्यस्तो गर्नुभएछ भनेर मैले भनेँ नि। त्यसो भन्दै म बाहिर निक्लेँ। बाहिर निक्लेपछि सेक्रेटरी दाइहरूले भन्नुभयो 1 महिनाको तालिम छ बहिनी, यो सेक्रेटरीहरूले चाहिँ 1 महिनाको तालिम छ, यिनीहरूलाई भन्नै पर्छ भनेर भने क्या। अनि मैले भन्दै हिँडेँ क्या, बाटो बाटोमा त्यो प्यासेजमा हिँड्दा पनि यो डक्टरले लापरवाही गरेर यस्तो गर्यो, मलाई जति डक्टर आयो त्यति भेटाउनु लाउनु दाइ भनेर मैले सेक्रेटरी दाइलाई भनेँ। अनि त्यो दाइले डक्टर जति आयो त्यति मलाई 2-3 चोटि भेटाउनु लाउनु भयो। अनि मैले कुरा गरेको गरेँ गएँ, प्रशासनमा गएँ, प्रशासनमा गएर पनि कुरा गरेँ, तल चौकीमा गएँ, पुलिस चौकीमा गएँ, त्यहाँ चाहिँ फेरि चाबी लगाएको रहेछ, त्यहाँ पनि फोन गरेँ, फोन गर्दा पनि उठाएन होइन। अनि मैले चौकीमा रिपोर्ट चाहिँ दिनु भनेर भनेको थिएँ, दिनु पाइनँ क्या, अब उठाएन फोन, फोन नउठाने के गर्नु होइन। अनि त्यहाँबाट दिएको छुइनँ।
अझसम्म पनि दिनुभएको छैन।
अब बोल्ने भनेको कोही थिएन, म एउटा र त्यो अघि बस्ने भाइ थियो, अनि दुईजना अरू कोही थिएन बोल्ने। अब अरूको हेर्दा पनि हामीलाई पनि अलिक उयो लाग्यो क्या, अब कति मान्छे त्यहाँ मऱ्यो, म गएर 5 दिनमा 12 जना ठ्याक्कै मऱ्यो क्या मान्छे।
डक्टरकै कारणले मर्नु भएको थियो?
डक्टरकै कारणले बोल्दै आउँछ, त्यो मर्दै जान्छ। दबाई खाने मान्छेहरू एउटा 1 वर्षको बच्चा मऱ्यो, त्यसले त डक्टरले नै हानेर त्यसलाई ढाल्यो के, डक्टरलाई नै हाने के, त्यो बिरामीको बुवाले डक्टरको यस्तो घुचुकमा हान्दाखेरि त्यो पुरै ढाल्थ्यो नि त। ढालेपछि अनि त्यो डक्टरले फेरि पछि लगेर तल पुरै त्यसलाई त घेरेर तल लगेर प्रशासनमा कुरा गरेर तल पुलिस हुनेमा कुरा गरेर फेरि पर बिचरा त्यो पिट्नेलाई नि माफ माग्नु लाग्यो नि त। अनि त्यहाँ त्यस्तो कारबाही हुँदैन रहेछ होइन, अब पुरा घुसको उयो रहेछ। अनि हामीलाई के भन्नु भने सिस्टरहरूले पनि अलिक भन्नु बोल्नुपर्छ, बोल्यो भने हुन्छ भनेर भन्नुभएको थियो। अब बोलेर दुईजना मात्रै बोलेर पत्ता लागेन, अब धेरै हुनु पऱ्यो त्यहाँ होइन, ग्रुप भए पो हुनु।
अनि मैले मम्मीलाई भने के गर्ने, यसरी लानु भन्छ, यहाँ राख्यो भने तपाईँको बहिनी बिरामी मर्छ, अब पैसा पनि छैन, यहाँ महँगो छ, धेरै जान्छ भनेर भन्नुभयो कि। तपाईँहरूले त्यत्रो 3-4 लाख सिद्धिँदा मलाई भनेन, प्राइभेट हो यो, महँगो छ, सरकारीमा लानु भनेर त्यतिखेर भन्दा गयो। काठमाडौँमा हामीलाई त्यति पैसाले पुग्थ्यो होइन, यत्रो हाम्रो जाँदैन थियो।
बेलैमा ल्याएको भए उपचार पनि हुन्थ्यो होला।
बेलामा मैले त्यत्रो पठाउनु भनेर दाइलाई भन्दाखेरि तपाईँहरूले पठाउनु भएन, बिगारिसकेर चाहिँ कसले यो उपचार गर्छ होइन, अब यो बिग्रेको गर्दैन, म त डक्टरले लगेर वहाँनिर अब हामीले एम्बुलेन्समा लिएर आउँला रे, यहाँको डक्टरले नलिएर फर्काएर पठायो भने हामी त डबल भाडा तिर्नु परेन भनेर मैले यसो भनेँ क्या। यसो भन्दा म कागज गरेर पठाउँछु, तपाईँको बिरामी यहाँ राख्यो भने मर्छ, मभन्दा ठुलो डक्टर उहाँ छ, त्यो ठुलो डक्टरले राम्रो गर्छ भनेर भन्नुभयो क्या। यहाँ राख्यो भने चाहिँ मर्छ भनेर भन्नुभयो उसले।
अलिकति कुरा चाहिँ मैले रोकेँ हजुरको होइन। जो डक्टरले चाहिँ बाबुको अपरेसन गर्नुभएको थियो उहाँको नाम चाहिँ के हो?
उहाँको त के ढकाल पो भन्नुभएको थियो।
नाम यदि हजुर
हजुर, नाम त थाहा छ।
नाम थाहा छैन होइन, बिर्सिनु भयो होला, धेरै टाइम भइसकेको छ।
त्यो हस्पिटल ऊ त्यहाँ छ, ऊ त्यहाँ ऊ त्यो कार्ड ल्याउनु त।
ओके हुन्छ, एकछिनमा हामी त्यो सबै रिपोर्टहरू पनि हेर्नेछौँ, डक्टरको नाम पनि खोल्नेछौँ र हस्पिटलको नाम पनि खोल्नेछौँ होइन। ओके, अलिकति चाहिँ घटनाक्रमैमा जोडिए होइन। त्यसै उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो र साइकलमा लड्नुभएको थियो, कतै जाँदै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो अथवा
साइकलमा चाहिँ स्कुल जानुभएको, स्कुल जाँदा चाहिँ अब त्योभन्दा अगाडि चाहिँ बडाबाबुको छोरी बिरामी भएको थियो, ज्वरो आएको थियो। अनि उहाँले चाहिँ भन्नुभएछ सरकारी हस्पिटल, अब सरकारीको त अब बुक धेरै हुन्छ नि त, अनि बुक पुऱ्याएर आएछ भाइ, अनि साइकलमा मलाई लिन आएछ भनेर भनेछ क्या। अब 20 मिनट जतिको बाटो छ नि त। अनि साइकलमा बुक पुऱ्याएर फर्केर आउँदा चाहिँ एउटा बहिनीलाई चाहिँ जोगाउनु हुँदा चाहिँ आफू चाहिँ ड्याममा पछारेछ क्या। पछार्दाखेरि चाहिँ अब त्यो बहिनीलाई चाहिँ थोरै चोट लागेछ, बाहिरी चोट देख्यो होइन टाउकोमा, उसलाई चाहिँ फेरि छैन बाहिरी चोट, एउटा पनि सानो पैसाको डबल जस्तो यहाँनिर डाम मात्रै बसेको अरे, अनि बेहोस चाहिँ भएको थियो अरे, अलिअलि बोल्ने थियो अरे उहाँ लाँदाखेरि। अनि मैले त्यतिखेर रुँदै कराउँदै दाइलाई कति यता ल्याउनु भनेर भनेँ, तर मरे मानेन क्या। अब यहीँनिर भर्ना गरिसक्यो, अब त्यहीँ गरे यता ल्याउनु दिँदैन होला भनेर भन्नुभयो क्या दाइले। मैले त यता ल्याउनु, यहाँ ल्यायो भने निको हुन्छ, अब मेडिकल कलेज यता टिचिङ होइन, यहाँ त एउटामा होइन एउटामा लग्दा हुन्छ भनेर भनेर कति भने, अनि भएन। अनि त्यहाँबाट चाहिँ त्यो डक्टरले लानु, अब यहाँ हुँदैन, यहाँ राख्यो भने तपाईँको बच्चा गाह्रो हुन्छ भनेर भन्यो। फेरि अरू हेर्ने मान्छेहरूले पनि तपाईँको बच्चाको अनुहार कति राम्रो छ, तपाईँको बच्चा टिचिङतिर लग्यो भने राम्रो हुन्छ, यहाँ राख्यो भने साँच्ची मर्छ, यहाँ कति मान्छे मरिसकेको छ, लानु भनेर भन्यो। अब पैसाको म के अरे भन्नु, पैसा पनि थिएन हामीसँग होइन। अनि त्यहाँबाट मैले फेरि त्यो भदैनीलाई 50,000 पैसा हालिदिएँ भनेर बाटोमा 10 बजी राति बाटोमा लिएर आएर अनि एम्बुलेन्सलाई तिरेर लिएर आएको। अनि यहाँ टिचिङमा ल्याएँ नि, त्यो कागज हेरेकै बित्ति उनीहरूले खतरा रहेछ भनेर भन्नुभयो क्या। बिरामी देख्यो होइन, बिरामी देख्यो भने डेन्जर उयो रहेछ, यो त डक्टरकै कारणले होला भनेर भन्नुभयो क्या।
यहाँ ल्याइसकेपछि उहाँले चाहिँ के भएको छ भन्नुभयो?
डक्टरले चाहिँ अब त्यो रिपोर्टमा पुरा लेखिदिएको थियो नि त उनीहरूले। अनि त्यो रिपोर्ट हेरेको बित्ति खतरा भएको रहेछ यो नानीलाई त, ठुलो डेन्जर केस लागेको रहेछ भनेर भन्यो क्या। अनि हामीले फेरि के भयो यस्तो उस्तो भने अब साइकलबाट लडेको, अनि अब डक्टरले बिगारिदिएको भनेर हामीले डक्टरलाई बतायौँ नि त। अनि बतायो तल राख्नुभयो, तल राख्यो भने एकछिन पछाडि माथि बेडमा लानुभयो, अनि जम्मै हेर्नुभयो। अनि भिडियो एक्सरेहरू जम्मै गऱ्यो। भिडियो एक्सरे गर्दाखेरि त्यो घाउको त पुरै नदेख्ने नि त, त्यो यहाँबाट मुखबाट खाँदेको, यहाँ नाकबाट खाँदेको एउटा पाइप थियो लामो, त्यो पाइप मात्रै देख्थ्यो, भित्रको त्यो चोटपटक देख्दैन थियो नि त। अनि त्यहाँबाट त्यो आन्द्रामा के के टालेको चाहिँ देखेको थिएँ 2-3 वटा। अनि के अरे त्यति देखेन, नदेखे पनि अब यो घाउले देखेन भनेर 2-3 चोटि एक्सरे त गरेँ देखेन। अनि अहिले मिल्दैन, यो देख्दैन, भोलि पर्सि मात्रै हेर्नु मिल्छ भनेर भन्नुभयो यहाँको डक्टरले। अनि त्यहाँबाट त्यसो गरेर त्यो घाउ सुक्दै सुक्दै गयो। अनि पछि यो 20-25 दिन भयो होला यो भिडियो एक्सरे फेरि गरेर हेर्दाखेरि उनीहरूले अब आन्द्रा चाहिँ उल्टो सुल्टो गरेको छ। मलाई बोलायो, तपाईँ बुद्धको फुपू अरे, अनि अँ भनेर भने। अनि आन्द्रा चाहिँ तपाईँको भदैको उल्टो सुल्टो गरेको रहेछ, अब अपरेसन गऱ्यो भने तपाईँलाई 7 घन्टा 8 घन्टा ठ्याक्कै लाग्छ होइन, मजाले हेरेर उयो गर्नुपर्छ, यसको बाटो कता हो त्यो खोलेर हेर्नुपर्छ, अनि त्यहाँबाट होसमा आउनु ढिलो हुन्छ, अहिले नै गऱ्यो भने गाह्रो हुन्छ, अब मासु पनि छैन टालिने होइन, अब भर्खरै निको हुँदैछ भनेर भन्नुभयो कि डक्टरले। अनि अब यहाँ राखेर पनि अब यत्रो दिन राख्यो, जम्मैको लगिसक्यो, हाम्रो मात्रै हो होइन। अनि उनीहरूले भन्यो अब यहाँ राख्ने किटाणु सर्छ, घरमा लगेर राख्नु, अलिक फ्रेस पनि हुन्छ, राम्रो पनि हुन्छ, कति मान्छे त्यस्तो भएर ल्याएको छ, अब यस्तै केस हामीले दुईवटा निको पारेको छ अरे उनीहरू अरे 21 दिनमा डिस्चार्ज गरेर पठाएको अरे। अनि त्यहाँबाट लानु न भनेर भने। अनि अब हुन त हो नि है, अब घरमा लग्यो भने राम्रो हुन्छ भनेर हामीले ल्याउने भनेर भन्नुभएको।
घरमा ल्याइसकेपछि कतिको परिवर्तन पाउनु भएको छ?
घरमा ल्याएर त त्यही अलिअलि रगत हात हातमा परेको छ होइन, हात हातमा देखेको छ। अब अस्ति फेरि कोल्टे पर्नु सक्दैन थियो, फेरि कोल्टे हुन्छ, अस्ति फेरि कोल्टे हुनै छोडिसकेको थियो। अस्ति एकताल भइसकेको थियो वहाँनिर त्यो दुध 6000को दुध त्यो महँगोको दिनको खुवायो, त्यो दुध 4 दिन 24,000को खुवाउँदाखेरि अलिक पल्टिने सुत्ने भएको थियो, त्यो दुध फेरि छोड्यो भने फेरि स्यालाक्कै भयो क्या।
अनि स्यालाकै होइन, फेरि अहिले चाहिँ फेरि कोल्टिन थालेछ अलिअलि।
अहिले चाहिँ के खुवाइरहनु भएको छ?
अहिले उहाँ जे भनेको छ उहाँ डक्टरहरूले सिकाएर पठाउनु भएको छ त्यही पुरै मिक्सचरमा बनाएर दिने हो उहाँ जस्तै। अनि हिजो पनि डक्टरले भन्नुहुँदै थियो यसलाई खोले टन्न खुवाउने, त्यही हो उसको तागत भनेर भन्दै थियो कि।
जस्तो कि उहाँको आमा पनि हुनुहुन्न भन्ने कुराहरू पनि सुनिरहेको थिएँ होइन, अलिकति आमाको विषयमा पनि खोलिदिनुहोस् न।
आमा चाहिँ सानो 3 महिनामा हिँड्नुभएको, अनि त्यहाँबाट अब बाबु 3 महिनाको हुँदा आमा हिँड्नुभएको, अनि बज्यूले नै हुर्काउने होइन।
बाबु 3 महिनाको हुँदाखेरि
अनि अब दुध खुवाएर त्यो भैँसीको दुध ल्याएर बज्यूले नै खुवाएर हुर्काएर अनि ठुलो पारेको यसलाई त। अनि मम्मी चाहिँ हुनुहुन्न, मम्मी हिजो आउनुभएको थियो भेट्नु, यसको मम्मी
बाबुको मम्मी आउनुभयो, हेर्नुभयो उहाँले होइन?
हिजो आउनु। हजुर
उहाँको मम्मीले आएर हेर्नुभयो, के भन्नुभएको थियो उहाँले?
उहाँले त के भन्नु, आयो हेऱ्यो अनि हिजो यहीँ बास बस्नुभयो अनि जानुभयो। हजुर कहिले रुँदैन। अस्ति टिचिङमा त्यत्रो घाउ हुँदा त मेरो आँसु आयो, उसको आँसु आएन।
भन्नाले उहाँको मम्मी चाहिँ उहाँ बाबुलाई भेट्न चाहिँ कति टाइमपछि आउनु भएको?
टिचिङमा हुँदाखेरि दुईपल्ट आयो शनिबार, अब उसको पनि काम छ अरे होइन, होटल छ अरे। अनि दुईचोटि आयो, दुईचोटि आयो भने एकचोटि चाहिँ बास बसेर गयो, एकचोटि चाहिँ हेऱ्यो ओऱ्यो गयो।
अहिले बाबु बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अलिअलि बोल्छ।
बोल्नुहुन्छ। के भन्ने गर्नुहुन्छ उहाँले?
हजुर
बाबुले चाहिँ के भन्नुहुन्छ हजुरलाई? गुनासोहरू पक्कै पनि गर्नुहुन्छ होला, स्कुल जाने बच्चा हो होइन?
मलाई त फुपू म छिटै निको हुन्छु, उभिएर हिँड्छु, अघि पनि उभिएर हिँड्छु, अब घोडा तन्काउनु थाल्नु सकेँ म, अब उभिएर हिँड्छु, म निको भएर घर जान्छु भन्छ नि ऊ त, पढ्नु जान्छु। अनि एउटा साथीलाई 500 रुपियाँ पैसा दिनु, एउटा साथी मेरो मिल्ने छ, त्यो साथीसँग गएर पार्टी खान्छु भन्छ उसले अस्तिको दिन त्यसो भन्छ।
यति बिरामी हुँदाखेरि पनि उहाँले हार खानु भएको छैन। बाबुको मुखबाट यस्तो यस्तो शब्दहरू सुन्न पाउँदाखेरि, सुन्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
बाँच्छु भन्छ। अब मलाई त खुसी लाग्छ नि, अब बाँच्यो भने होइन, एउटा मात्रै छोरा, हामीले अब मरोस् भनेर त हामीले उयो गर्दैन नि त, अब बाँचोस् है भनेर हामीले अब ऋण बान गरेर भए पनि, अब उसको बाउले नसके पनि बज्यूले नसके पनि हामीले ऋण काडी काडी होइन 3 रुपियाँ ब्याजले उसलाई पुरै उपचार गरिरहेको छ अहिलेसम्म। अब हामीले अहिलेसम्म कसैलाई चन्दा उठाएको थिएन होइन। अब अहिले तपाईँहरू यहाँ आउनुभयो त्यही भएर मात्रै हामी यहाँ बोल्नु पऱ्यो होइन। नभए अहिलेसम्म हामीले त्यस्तो गरेको छैन, अहिलेसम्म हामीले पुरै ऋण गरेरै गर्ने हो। अब पहिला पनि एउटा बहिनी किडनीको बिराम भयो, 4 वर्ष अब यो चैतदेखि 4 महिना होइन, त्यो अघि यहाँ बस्ने बहिनी, त्यो बहिनीको पनि मैले पुरै, त्यो बहिनीको पनि मैले नै हेरेको यहाँ ऋण गरेर अहिलेसम्म ऋण तिर्नु सकेको छैन उसको पनि। अब बारी छ अहिले नि होइन, अहिले नि बारी भनेको बेला बिक्दैन। अनि अब बुवा पनि पहिल्यै बित्नु भएको, दाजुभाइ त्यति राम्रो छैन, एउटा दाइ मात्रै अलिक चलाक छ, दुईवटा दाइ बिरामी। अनि त्यसो गर्दाखेरि यो बहिनीको किडनी बिराम, किडनीको उयो भएर प्रेसरले हानेर 3 चोटि ढल्यो। अस्ति उहाँलाई हेर्दा हेर्दै उहीँ ढल्यो टिचिङमा, म काममा गएको थिएँ, कामबाट आउँदाखेरि बहिनी ढल्यो भन्यो, फेरि कुदेर अब यहाँको रिपोर्टहरू जम्मै बोकेर गएँ। रिपोर्ट बोकेर जाँदा फेरि बिचरा बसिराखेको रहेछ, उठिसकेछ, बेहोस भएर पनि उठिसकेछ। अनि अब ती 3 महिनामा चाहिँ जहिले लानुपर्छ यो बहिनीलाई, अनि चेक गर्ने, दबाई खुवाउने। अब एउटा चाहिँ अलिक सानो हुँदै गएको छ भनेर भनेपछि एउटा चाहिँ अलिक राम्रै छ भनेर भन्नुभयो डक्टरले होइन।
बाबुको बाबा पनि अहिले बिरामी नै हुनुहुन्छ होइन?
बाबा पनि टिभीले भेटाएर 3 चोटि फर्केको क्या टिभी पनि। अब पहिला दबाई खायो, फेरि बल्झ्यो, फेरि खायो, फेरि बल्झ्यो। अब काम गर्नुपर्छ, त्यो मासुको काम गर्दा त बल पर्छ नि त। अनि 3 चोटि बल्झेपछि अहिले पनि अलिक दुब्लै छ। अब यहाँ ल्याएर राख्ने बिरामीमाथि बिरामी होला होइन। अनि अस्ति आएर 7 दिन त बस्नुभयो। अनि उसले नै भनौँ, बुवा यहाँ किन बस्नु, जानु, बज्यूलाई दुःख हुन्छ, सुँगुरलाई चारो कति बोक्नुपर्छ, बज्यू एक्लै छ, बज्यू फेरि युरिक एसिडको बिरामी छ, दुःख हुन्छ, जानु, मलाई यहाँ फुपूहरूले हेरिहाल्छ भनेर भन्नुभयो। अनि बाबा 7 दिन बसेर जानुभयो। अनि आमा धेरै पिर गर्छ, कति रुन्छ उसको बारेमा। अस्ति फेसबुकमा देखाएर अरे फोटो, पुरै रुयो अरे आमा, मेरो नाति यस्तो भएछ, एकचोटि हेर्नु जानु पाए पनि हुन्थ्यो भन्छ अरे। अनि फोनमा कुरा गरे अरे बज्यू र ऊ, बज्यू मेरो चिन्ता नगर्नु, म निको भएर आउँछु, तपाईँलाई चारो बोकिदिन्छु, आएर सघाउँछु, म हिँडेर तपाईँलाई धेरै दुःख भयो होला भन्छ अरे बेडमा सुतेर फोनमा।
ओके, जस्तो कि बाबु बिरामी हुनुहुन्छ होइन, त्यो बिरामी अवस्थामा प्राय बच्चाहरूले आमालाई सम्झिने गर्छन् होइन? बाबुले चाहिँ कतिको सम्झिनुहुन्छ, आमालाई कतिको मिस गर्नुहुन्छ उहाँले?
आमालाई केही भन्दैन उसले, आमालाई त आन्टी भन्छ। उता हाम्रो दाइ जेठ दाइको बुढीलाई चाहिँ मम्मी भन्नुहुन्छ, अनि बज्यूलाई चाहिँ बज्यू नै भन्नुहुन्छ। अनि धेरै बज्यूको मात्रै उयो गर्छ, मम्मीलाई उयो गर्दैन त्यति।
भनेपछि अहिले हजुरले धेरै ऋण गरेर उपचार पनि गरिरहनु भएको छ होइन? त अब गर्ने
उसकै लागि 8-9 लाख सिद्धिन सक्यो अहिले।
चाहिँ हजुरले बाबुलाई चाहिँ थुप्रै ऋणहरू गरेर उपचार पनि गर्नुभएको थियो होइन?
हजुर
अहिले चाहिँ कस्तो छ घरको पारिवारिक स्थिति, घरबाट के गर्न सक्ने क्षमता छ कि छैन?
अहिले घरबाट केही छैन, खानुलाई चाहिँ पुग्छ।
अनि जम्मै ऋणबान मात्रै हो। उताबाट पनि विराटनगर आउँदा उनीहरूले पनि खोज्यो, मैले पनि खोजेँ होइन। अनि जम्मै ऋणमा हो। अब जम्मैले उयो सहयोग गरिदियो भने होइन बाबुलाई बचाउने भनेर आशा छ।
ओके, लगभग हामी फेरि पनि अन्तिम चरणमा छौँ। अन्तिममा पनि के भन्नुहुन्छ हजुर?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले सहयोग गरिदिनु होला होइन। दिदीभाइ दिदीबहिनी दाजुभाइ अङ्कल आन्टीले सहयोग गरिदिएमा मेरो बाबुलाई बचाउनु कोसिस गर्छु। ऊ पनि बच्नु चाहन्छु भन्छ। त्यति।
के के भन्छ बाबुले, म के गर्छु भन्छ?
उहाँले अब म बाँच्नु चाहन्छु, स्कुल जान्छु बाँचेर, म उयो धेरै उयो हुन्छु, भोलि पर्सि ठुलो मान्छे बन्छु भनेर भन्छ। उसले त बचाउन सक्यो भने भनेर भन्छ।
ओके, यदि हजुरलाई चाहिँ कसैले सहयोग गर्न चाहनुभयो भने के मार्फत गर्ने? हजुरको कुनै नम्बर छ? याद छ हजुरलाई नम्बर?
कसको थाहा छ
फोन नम्बर हजुरको याद छ? ओके, नम्बर भनिदिनुहोस् न एकचोटि।
नम्बर? नम्बर मात्रै 98, खाता नम्बर त थाहा छैन।
कस्तो रिस हुने म थाहा नम्बर छुट्टै मागे भइहाल्यो नि यार।
9843656603।
ओके, फेरि एकचोटि भनिदिनुहोस् त।
फेरि 9843656603।
ओके, हस्, thank you so much हजुरलाई।
त्यस्तै।